नमस्ते यहाँहरू सम्पूर्णमा, आशा छ आराम नै हुनुहुन्छ होला। आज चाहिँ मैले डोनट रेसिपी यहाँहरू समक्ष लिएर आएको छु र यहाँनिर मैले लिएको छु हल्का मनतातो पानी अनि यो ड्राई यिस्ट भइहाल्यो अनि यो टेस्ट अनुसारको नुन अनि मैले मेल्ट गरेर राखेको छु यो बटर अनि चिनी अनि मैदा र यो तार्नको लागि तेल रहेको छ। र फर्स्टमा चाहिँ हामीले डोनट बनाउँदाखेरि चाहिँ यो यिस्ट, ड्राई यिस्टलाई चाहिँ मजाले पानीमा घोल्नुपर्छ र त्यसपछि चाहिँ हामीले मैदामा चाहिँ डो बनाउँदाखेरि चाहिँ राम्रो डोनट बन्छ। र म पहिले यिस्टलाई चाहिँ पानीमा घोलेर देखाउँछु यहाँहरूलाई। अब पिठो मुछ्नुभन्दा पहिले म यो यिस्टलाई चाहिँ तातो पानीमा राखिदिन्छु अनि तातो पानीमा राखेपछि यो चिनीलाई पनि मिक्स गरिदिन्छु। अनि यो चाहिँ एकछिन मिक्स गरेर राखेपछि चाहिँ कति 10 मिनट जतिपछि चाहिँ यो यिस्ट सबै मजाले मिक्स भएर आउँछ। त्यसपछि चाहिँ म यहाँनिर यहाँहरू समक्ष पिठो मुछेर देखाउने छु। हस्, अझ यहाँहरूलाई भनेको थिएँ नि, यो डोनट बनाउँदा चाहिँ मेन यिस्टमा चाहिँ हामीले ध्यान दिनुपर्छ। अघि मैले तातो पानीमा हालेको यिस्ट र चिनी चाहिँ हेर्नु त 10 मिनटपछि फुलेर यस्तो भएको छ। अब चाहिँ यो चाहिँ पिठोमा हालेर यसरी हाल्ने अनि सबै त्यसपछि चाहिँ अब चाहिँ डो बनाउने। अब यहाँनिर टेस्ट अनुसारको नुन अनि यो मैले अलिकति बटर पनि हालेको छु है, बटर अघि मेल्ट गरेर राखेको। अब म चाहिँ यो चाहिँ यहाँहरूलाई डो यसरी फर्स्टमा मिक्स गर्दै लगेर हातले डो मुछेर देखाउने छु।
के बोल्नु भयो बोल।
यो हल्का हल्का सबै मिक्स गर्दै गर्दै अब पानी चाहिँ मनतातो पानीमा हाल्दै बिस्तारो, डो चाहिँ त्यति धेरै साह्रो हुनु हुँदैन, यसमा चाहिँ अलिक गिलो गिलो डो बनाउनुपर्छ डोनटको लागि। म मुछ्दैछु। हजुर, मैले 5 मिनट जति डोलाई यसरी राम्ररी मुछेपछि चाहिँ यस्तो भएको छ है। यतिको पातलो हुनु पर्यो, पातलो भन्छ कि गिलो है, यतिको गिलो हुनु पर्यो हेर्नु त है। अब यसमाथि अलिकति हल्का अघिको यो बटर माथिबाट राखेर यस्तो गरेर यसलाई चाहिँ हामीले 2 घन्टादेखि 3 घन्टासम्म छोपेर राखिदिने। त्यसपछि म यहाँ डोनट बनाएर देखाउने छु। मैले चाहिँ डोलाई चाहिँ टु पार्टमा डिभाइड गरेको छु है। अब म यसलाई यसरी बेल्दै बेलेर चाहिँ डोनटको सेप बनाएर देखाउँछु तपाईँहरूलाई है। ल हेर्नुहोस् त, मैले चाहिँ डोनट चाहिँ यतिको सेपमा बेलेको छु। अब यत्रो भएको छ है। अब म चाहिँ यसलाई मैले चाहिँ कटर चाहिँ डोनट कटिङ गर्नको लागि चाहिँ एउटा ग्लास लिएको छु। तपाईँहरूले पनि आफूसँग जे छ त्यही लिनु होला। यसरी कटिङ गर्दै जानेछु। मैले चाहिँ ग्लासले त्यसमा बिच कटिङ गरेँ र बिचमा चाहिँ मैले यो एउटा ड्रिङ्क्सको क्याप लिएको छु है। त्यसरी कटिङ गर्दै जाने। अनि त्यसपछि त डोनट भइहाल्यो। त्यो कटिङ सबै गरिसकेपछि म तपाईँलाई फेरि देखाउने छु। अनि अब यसरी एकछिन राखेर सबै बनाउँदै गएपछि अब तेल तताएर डोनट बनाएपछि रेडी भइहाल्यो। हजुर, मैले चाहिँ डोनट चाहिँ यतिवटा प्रिपेयर गरिरहेको छु। आज चाहिँ मसँग हाफ डो बाँकी छ। अब यसलाई चाहिँ अब एकछिन यो ड्राई नहोस् भनेर यो मैले चाहिँ किचन टावल अलिकति भिजाएर यसरी छोपेर राख्छु। हजुरहरूसँग चाहिँ यति सफा अब कपडा छ भने सेतो कपडाले ढाकेर राख्नुहोला। त्यतिन्जेलसम्मको लागि चाहिँ म फेरि अघि अर्को बाँकी रहेको आधा जुन चाहिँ डो छ त्यसलाई चाहिँ फेरि म यहाँनिर बनाउने छु। अब यो पनि फेरि यसरी नै बनाएर राख्नुपर्छ। त्यसपछि एकैचोटि डोनट बनाउने छु। मैले बेलेको डोनट चाहिँ यतिवटा भएको छ है। मैले यसले यो ऱ्यापले हजुरले ऱ्यापिङ गरेर पनि राख्न सक्नुहुन्छ नि। मैले चाहिँ यो चाहिँ किचन टावलले पनि ऱ्याप गरेर राखेको छु। यहाँनिर पनि यति धेरै छ मेरो, यति होइन, किचन टावलले ऱ्याप गरेको। अनि यहाँनिर चाहिँ यसले ऱ्याप गरेर राखेको छु। अब यसलाई चाहिँ 10 मिनट जति पछाडि म अब डोनट तारेर देखाउने छु। 10 मिनट जति मैले राखेँ र मैले यतापट्टि डोनट तार्नको लागि तेल पनि तातिसकेको छ। यो खास यो चाहिँ लो हिटमा पकाउने हो है, तर अलिक तात्यो कि धेरै, म हालेँ है, डोनट हालेँ मैले। तपाईँहरूले चाहिँ बिच चाहिँ कत्रो आफ्नो साइजले बनाउन सक्नुहुनेछ। बिस्तारो पकाउँदै जाने। फुल्लिएर आएको छ, राम्रो भइरहेछ है डोनट। बिस्तारो यसलाई दुवैपट्टि गोल्डन भइन्जेल पकाउनुपर्छ। र 1-1.5 मिनट जति पछि हाम्रो पछाडि पल्टाउँछु। गोल्डन कलर आइसकेको छ है। लो हिटमा पकाउने। अब साइज चाहिँ हजुरहरूले कत्रो कत्रो बनाउनुहुन्छ, मैले चाहिँ अलिक सानो सानै भएको छ है, मैले चाहिँ आज बनाएको छैन, तर राम्रो भएको छ, एकदम सफ्ट बनेको देखिएको छ अहिले चाहिँ। र सानो आँचमा 3 देखि 4 मिनट पकाएपछि चाहिँ डोनट यस्तो भएको छ है। यतिको भएपछि चाहिँ म यसलाई निकाल्छु। कस्तो राम्रो बनेको छ हेर्नुहोस् है। प्लेटमा हाल्नु पर्यो। मैले यहाँनिर चाहिँ किचन छाउरी राखेको छु, ओइल अब्जर्भ गर्छ नि त, त्यही भएर। फेरि पनि मैले 6वटा डोनट एकचोटिमा मैले 7वटा, अझै 8वटा पनि अट्ने रहेछ, यतिबाट पनि हाल्छु है। नेक्स्ट डोनट चाहिँ सेकेन्ड लटमा चाहिँ मैले 8वटा हालेको, राम्ररी पाक्दैछ। ल हेर्नुहोस् हेर्नुहोस्, वाउ। ल मेरो डोनट चाहिँ यति भइसकेको छ। अब चाहिँ लास्टमा फेरि एउटा छ है। ल अब यतिले गर्दा चाहिँ आजको डोनट चाहिँ सबै त्यति डोको चाहिँ यति धेरै डोनट बनेको छ। वाउ, आजको रेसिपी चाहिँ सक्सेस भयो। हजुर, आजको डोनट रेसिपी चाहिँ यहाँहरूलाई कस्तो लाग्यो? हजुरहरू पनि यसरी नै यहाँनिर मैले कफीसँग चाहिँ डोनट सर्भ गर्नको लागि रेडी गरेको छु। हजुरहरू पनि यसरी नै डोनट रेसिपी इन्जोय गर्नुहोला। हस् त, नमस्ते, bye bye, sayonara, see you, thank you for watching.